कति दिन भयो तपाईँहरूलाई थाहा होला। र यो चितवन जिल्लाको केबल कार भन्ने ठाउँबाट आजको यात्रा बुटवल हुनेछ। बुटवलसम्म हामी आउँदैछौँ। अगाडि छ साथी होइन। सो अब हामी बुटवल आउँदैछौँ है त। लिफ्ट माग्न ट्राई गर्नेछौँ, के हुन्छ कसो हुन्छ हेर्दै जानु होला। गाडीहरू आउँदैछ, आउन चाहिँ बस आउँदैछ, अर्को गाडी आउँदैछ। के गर्ने? बसहरूमा चाहिँ नरोक्ने, फेरि बिचमा उतारिदियो भने छैन होइन, ट्रक रोक्नुपर्छ। र ट्रक आउँदैछ। सो फाइनल्ली हामीले चाहिँ लिफ्ट पाइसक्यौँ, हाम्रो दाईहरूले दिनुभएको छ। साथी चढिसकेको छ। ल हौ, हाम्रो गाडी चाहिँ यही गाडी हो र हामीलाई नारायणघाटसम्मको लागि लिफ्ट दिनुभएको छ। बालेन दाईको रवि दाईको फोटो लाउनु भएको छ, एकदम बेस्ट लाग्यो मलाई चाहिँ। र अब जानुपर्ने हुन्छ। भनौँ ल।
यहाँ हाम्रो केटो चरो है, चरो चरो है, चरो चरो है, चरो। ल धन्यवाद दाई। हजुरको नाम?
मेरो विशाल तल्लापट्टि।
ठेगाना?
धादिङ।
धादिङ। ओ
धादिङ हामी उता उतै हेर्न धादिङ भनेको हिजो गएको थियौँ। ए अस्ति।
अब हामी अगाडि बढ्दैछौँ यो पृथ्वी राजमार्ग हुँदै।
आज केबल कारदेखि अहिले यहाँ रामनगरसम्म म यहाँ दाईसँग आएको छु। दाईले मलाई अगाडि नै कहीँ देख्नु भएको अरे होइन। कहाँ देख्नुभएको दाई मलाई?
कमेडी दरबारमा।
ओके, म पनि भनौँ न आफ्नो भिजनहरू सेयर गर्नलाई कमेडी दरबार गएको थिएँ र उहाँले पनि मेरो भिडियो हेर्नुभएछ। र अहिले चाहिँ हामी उहाँसँगै चाहिँ नारायण घाटसम्म जान्छौँ र त्यहाँबाट हामी फेरि अर्को गाडी चढेर बुटवल जाँदैछौँ। तपाईँलाई चाहिँ मैले यो बिना पैसा नेपाल भ्रमण गर्दैछु होइन, कस्तो लाग्यो तपाईँलाई? यो कस्तो कस्तो खालको यात्रा जस्तो लाग्यो क्या?
रमाइलो ठिकै हो, फरक किसिमको कन्टेन्ट।
रमाइलो रमाइलो यात्रा, फरक किसिमको।
ल ठिक छ, यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद छ। अझै अगाडि पनि जानेछौँ हामी। र अब यो हेर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ त?
नारायणघाटसम्म।
यो हेर्ने मान्छेलाई अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, सबैले माया गरिदिनु होला।
माया गरिदिनु होला भने।
ओके, thank you.
ल माया चाहिँ गर्नुपर्छ साथी हो। यस्तो दुःखले साथीले चाहिँ भोक बोके हिँड्दैछ, यात्रा गर्दैछ, सबैले सपोर्ट गर्नु होला।
र हामीलाई दाइले यहाँसम्म छोडिदिनु भएको छ र यहाँबाट हामी फेरि अर्को ट्रक टिप्पर गाडी के हुन्छ त्यसमा लिफ्ट मागेर जानेवाला छौँ।
जाउँ अरे।
र दाइ thank you है। ल भाइलाई पनि thank you.
धन्यवाद है हजुरलाई।
ल र अब हामी यहाँबाट अर्को गाडीतर्फ जानेछौँ। दाईहरू चाहिँ यताबाट गइसक्नुभयो र अब हामी जानुपर्ने यता हो। हामी आएको यताबाट र जाउँ अब। गाडी के हुन्छ कसो हुन्छ हेर्दै जाउँला है। अहिले चाहिँ हामी गाडी पर्खिरहेको छौँ, यहाँनिर कुनै पनि गाडी आएको छैन होइन। के गर्ने त अब गाडीहरू अब हेरौँ के हुन्छ। अब बसहरू आइरहेछ, बसले लान्छ लाँदैन थाहा छैन होइन, त्यही पनि ट्राई अन्टिल you die होइन। अब ट्रकहरू आएको पनि उता उता जाँदैछ, अब यता आउने हो भने त रोक्थ्यो होला। अब let's see के हुन्छ है गाइजहरू, के हुन्छ।
खाली छ, खाली। एउटा बस आइरहेछ, त्यो बस कहाँ जाने हो I don't know. Guys एउटा सामान बोक्ने गाडी आउँदैछ, ट्राई गरौँ है। ए प्याक छ, मान्छे अलरेडी बसिरहेको छ, पछाडि बसेर जाँदा नै हुन्थ्यो हुन त। के गर्ने त, कारहरू पनि आउँदैछ।
कारमा ल ट्राई, let's try car गाडीमा। हजुर कहाँसम्म हिँड्नु भएको हो? नारायणघाट।
कति टाढा हो त्यो?
नारायण भनेको यहाँबाट आधा किलोमिटर।
ए
हो र, हामी बुटवलसम्म जानुपर्ने। ए thank you.
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
मैले रोक्दाखेरि भएन र साथीले तान्दैछ। ल
ल साथीहरू, मैले चाहिँ अब जे भेट्छु त्यसैमा म सहयोग दिने कोसिस गर्छु, हेरौँ है त पाउँछु कि होइन।
ल ल ल,
सुरुमा म यो गाडीमा गर्छु। कहाँ हिँड्नु भएको?
कहाँसम्म हो यो? ल कार कार कार,
कारमा, म कारमा ट्राई गर्छु, कारमा पाउँछु कि होइन।
ल ल ल ल, कहाँसम्म जानुभएको नि?
नमस्कार, कहाँसम्म हिँड्नु हजुरहरू? नजिकै हो।
ए हस्, thank you thank you thank you.
धन्यवाद धन्यवाद धन्यवाद।
Truck truck truck.
Truck आउँदैछ, पुष्पाको ट्रक। सक्नु, हामी हार मान्नेवाला छैनौँ होइन। यस्तो घाम छ, गर्मी छ, हामी अझै नै कोसिस गर्नेछौँ। फेरि पनि कार आयो है, धेरै समयको प्रतीक्षा।
के गर्नु यार, आउँदैन त।
साथीहरू, हामीले चाहिँ आधी घन्टा भइसक्यो होइन, गाडीमा रिक्वेस्ट गरेको एक्सेप्ट गर्नु भएन। अब फेरि पनि ट्रक आउँदैछ, म ट्रकमा गर्छु है त। Let's see है।
ल देखाउ देखाउ,
कहाँ हिँड्नु भएको? हामी त छैन, हामी पनि जाने। बाटो एउटै हो नि, बाटो त आधी बाटो भएको त। धन्यवाद दाइ। हजुरको नाम?
गोविन्द, गोविन्द हजुर, चौधरी।
थर? ओहो ल, साह्रै रमाइलो हुनुहुँदो रहेछ। तपाईँको नाम? ल, हामीले सहयोग पायौँ र हामी कहाँसम्म सँगै हुन्छौँ?
अरे म पुऱ्याउँछु, टेन्सन नलिनु, अब कहाँसम्म गर्छु, माल पाउँदै लोड गर्दै जाने र
ए झन् सजिलो हामीलाई त, उसो भए त सजिलो भयो नि त।
टाइम लाग्छ त्यही हो।
धन्यवाद है।
हुन्छ, होस्।
अहिले चाहिँ हामी भुमही भन्ने ठाउँमा छौँ र यो भुमही भन्ने ठाउँ नवलपरासी जिल्लामा पर्छ। अब के हुन्छ कसो हुन्छ केही थाहा छैन। अहिले 7 बजिसकेको छ, बेलुकाको 7 बजिसकेको छ होइन। अब के गर्ने त? अब 7 बजी पनि यस्तो उज्यालो छ, यस्तो उज्यालो त धेरै उज्यालो पनि होइन।
ओहो।
र यतातिरको दृश्य पनि उत्तिकै सुन्दर छ। यता पनि हाम्रो ट्राफिक प्रहरीहरूले हामीलाई चाहिँ लिफ्ट दिनुहुन्छ कि होइन, सहयोग दिनुहुन्छ कि होइन हेरौँ है। यहाँ अगाडि हुनुहुन्छ बा, गाली खाइने हो, गाली गर्नुभयो भने चाहिँ म हटाइहाल्छु है। सर नमस्कार, म्याम नमस्कार। र यहाँदेखि यता हेर्नुहोस् है, अब एकदमै कठिन यात्रा छ साथीहरू। ठिक छ, हुन्छ म्याम, उता म खिच्दिनँ। यता साथीहरू चाहिँ नखिच्नु भन्ने खालको चाहिँ कुरा आएको छ।
सबैलाई नमस्ते, म बालकवि विनोद। आजको यात्रा मैले बुटवलसम्म हुन्छ भनेको थिएँ, तर बुटवलसम्म हुन सकेन। म कहाँनिर छु भन्दाखेरि नवलपरासी जिल्लामा छु र बुटवल म भोलि बिहान 10-11 बजीतिर आइपुग्नेछु। तपाईँहरूको माया साथ सपोर्ट दिनुहोला। यहाँनिर हामीलाई आजको बास बुटवलमा नभइकन नवलपरासी जिल्लामा रहेको यो ठाउँमा दिनुभएको छ। म देखाउन गइरहेको छु। हामीलाई चाहिँ होटल स्टार क्याफे भन्ने यो लज पनि हो र यहाँनिर म अलि मजाले देखाउन गइरहेको छु। अलि मजाले यहाँ देख्न सक्नुहुन्छ। यहीँ छ, यता वरिपरि अँध्यारो छ पुरै होइन। अब आज हामी यतिखेर यहाँ आइपुगेका छौँ। यहाँ रिक्वेस्ट गऱ्यौँ पनि र बस्नको लागि चाहिँ दिनुभएको छ र खाना हामीले आफैले जुगाड भनौँ या हामीले स्पोन्सर खोजिसक्यौँ र त्यो स्पोन्सर हामीले पाइसक्यौँ र अब हामी खानासाना खाएर आज सुत्नेछौँ र भोलि बुटवल निस्किनेछौँ।